नमस्कार। आज हामी नेपाल राष्ट्र ब्याङ्कले हालसालै जारी गरेको एउटा महत्त्वपूर्ण निर्देशन, निर्देशन नम्बर 1680 बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो निर्देशनले ब्याङ्क तथा वित्तीय संस्थाहरूले कसरी पैसा जम्मा गर्छन्, कसरी ऋणपत्र निकाल्छन्, मतलब वित्तीय स्रोत कसरी जुटाउँछन् र प्रयोग गर्छन् भन्ने नियमहरूलाई पुरै नयाँ बनाएको छ। पुराना निर्देशनहरू खारेज भएका छन्।
ठिक हो। हाम्रो आजको छलफलको मुख्य उद्देश्य पनि यी संस्थाहरूको हैन दैनिक काम कारवाहीमा असर पार्ने मुख्य नियमहरू के के रहेछन् भनेर बुझ्नु नै हो।
एकदम। र मलाई लाग्छ सुरु गरौँ निक्षेप सङ्कलनकै नियमबाट, किनभने यो त हरेक ब्याङ्कको भनौँ न आधार नै हो।
निश्चय पनि। अनि निक्षेप सङ्कलनमा त सीमाहरू तोकिएका छन् नि है, खास गरी ब्याङ्कको वर्ग अनुसार फरक पर्छ भनिन्छ। यो क, ख, ग वर्ग भनेको के हो र अनि सीमा कस्तो छ, अलिकति बताइदिनुहोस् न।
हो। क वर्ग भनेको वाणिज्य ब्याङ्क भइहाले, ख वर्ग विकास ब्याङ्क र ग वर्ग वित्त कम्पनी। अब हेर्नुहोस्, ठूला संस्थाहरू जस्तो क वर्गका ब्याङ्क र राष्ट्रिय स्तरका ख वर्गका विकास ब्याङ्कहरूले कति निक्षेप लिन पाउने भन्ने सीमा तोकिएको छैन।
ए, सीमा छैन है?
छैन। तर राष्ट्रिय स्तर बाहेकका अरू ख वर्गका विकास ब्याङ्कले चाहिँ आफ्नो प्राथमिक पुँजीको 20 गुणासम्म मात्र।
20 गुणा?
हो, 20 गुणा। अनि ग वर्गका वित्त कम्पनीले चाहिँ 15 गुणासम्म मात्र निक्षेप सङ्कलन गर्न पाउँछन्। यसको कारण के हो भने साना संस्थाहरूले धेरै जोखिम नलिउन् भनेर हो।
अच्छा। अनि संस्थागत निक्षेप, मतलब कुनै संस्थाबाट लिने पैसामा पनि केही कडाइ छ जस्तो लाग्यो नि मलाई।
छ, त्यसमा पनि नियम छ। जस्तो कुनै एउटै संस्थाबाट ब्याङ्कले आफ्नो कुल निक्षेपको 10% भन्दा बढी लिन पाउँदैन।
ए, एउटैबाट 10% मात्र?
हो। अनि अर्को कुरा, सरकारी निकायहरू, पब्लिक लिमिटेड कम्पनी, सहकारी जस्ता संस्थाहरूबाट आउने जम्मा निक्षेप पनि कुल निक्षेपको 50% भन्दा बढी हुनु हुँदैन।
ए, 50%। त्यो त महत्त्वपूर्ण सीमा रहेछ।
यसले के गर्छ भने ब्याङ्कहरूलाई एउटै क्षेत्र वा केही सीमित संस्थामा मात्रै भर पर्नु पर्दैन। स्रोत विविधीकरण हुन्छ। कुनै एउटा ठाउँमा समस्या आउँदा पनि ब्याङ्कलाई ठूलो असर पर्दैन। वाणिज्य ब्याङ्कहरूको हकमा कल निक्षेप, मतलब ग्राहकले मागेकै बेला फिर्ता दिनुपर्ने, त्यो पनि कुल स्वदेशी निक्षेपको 10% भन्दा बढी राख्न नपाउने भन्ने छ। ख र ग वर्गलाई चाहिँ 15% सम्म छुट छ।
अनि खाताहरू लामो समय चलेनन् भने के हुन्छ त? निष्क्रिय हुन्छ भन्छन् नि।
हो, हुन्छ। बचत खाता 3 वर्षसम्म र चल्ती वा कल खाता 1 वर्षसम्म कुनै कारोबार भएन भने निष्क्रिय हुन्छ।
ए, अनि फेरि चलाउन चाहिँ?
फेरि चलाउन ग्राहक पहिचान, मतलब केवाईसी अद्यावधिक गर्नुपर्छ। खुसीको कुरा, यो अहिले विद्युतीय माध्यम, मतलब अनलाइनबाट पनि गर्न सकिन्छ।
सजिलो भयो नि त। अनि अर्को एउटा चाखलाग्दो कुरा छ, दाबी नभएको निक्षेपबारे।
कस्तो?
यदि कुनै खातामा 20 वर्षसम्म कोही दाबी गर्न आएन भने त्यो पैसा नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोष भन्नेमा जम्मा हुन्छ। हो, 20 वर्ष।
हो। अनि लाभांशको हकमा पनि यदि सेयरधनी 5 वर्षसम्म आफ्नो लाभांश लिन आएनन् भने ब्याङ्कले पत्रिकामा सूचना निकालेर त्यो पैसा दाबी नभएको लाभांश खातामा सार्नुपर्छ।
एउटा अलि व्यावहारिक नियम पनि देखेको थिएँ मैले, रु 50 लाखभन्दा बढीको मुद्दती निक्षेप राख्दा प्यान नम्बर अनिवार्य, होइन त?
हो, एकदम। स्थायी लेखा नम्बर प्यान अनिवार्य गरिएको छ। यसले कारोबारलाई अलि पारदर्शी बनाउन खोजेको देखिन्छ।
अनि बचत खाता व्यक्ति वा नाफा नकमाउने संस्थाले मात्र खोल्न पाउने नियम पनि रहेछ।
हो, त्यो पनि छ। र निक्षेपमा ब्याङ्कले घोषणा गरेको ब्याज बाहेक अरू कुनै पनि शुल्क लिन नपाइने व्यवस्थाले ग्राहकलाई अलि राहत दिन्छ।
ल, निक्षेपको कुरा त प्रष्ट भयो। अब ब्याङ्कहरूले पुँजी जुटाउने अरू तरिका, जस्तो ऋणपत्र, डिबेन्चरतिर लागौँ न। यसमा के व्यवस्था छ?
ब्याङ्क तथा वित्तीय संस्थाले ऋणपत्र जारी गर्न सक्छन्। सीमा चाहिँ उनीहरूको प्राथमिक पुँजीको 100% सम्म हो, तर यसमा एउटा शर्त छ। सञ्चित नोक्सानी प्राथमिक पुँजीको 5% भन्दा बढी हुनु हुँदैन। अनि अवश्य पनि राष्ट्र ब्याङ्कको स्वीकृति त चाहिहाल्छ।
अनि त्यो भुक्तानी सुनिश्चित गर्न पुँजी फिर्ता जगेडा कोष भन्ने पनि बनाउनुपर्छ रे।
हो, क्यापिटल रिडेम्पसन रिजर्भ CRR भन्छन्। ऋणपत्रको भुक्तानी गर्नुपर्ने बेला पैसा अभाव नहोस् भनेर वार्षिक नाफाबाट अलिअलि पैसा त्यो कोषमा छुट्याउँदै जानुपर्छ। तर यदि ऋणपत्र नै अरू स्रोत परिचालन गर्न जारी गरिएको हो भने यो CRR अनिवार्य छैन।
एउटा कुरा, वाणिज्य ब्याङ्कहरूलाई त पहिले सायद 2079 असार मसान्तसम्म चुक्ता पुँजीको 25% बराबर ऋणपत्र अनिवार्य जारी गर्नुपर्ने नियम थियो नि है?
अँ, थियो। त्यो अनिवार्य व्यवस्था थियो। नगर्ने ब्याङ्कलाई नयाँ शाखा खोल्न नदिने, पुनर्कर्जा सुविधा नदिने जस्ता कारवाही पनि हुन्थ्यो।
त्यसले त ब्याङ्कहरूलाई पक्कै दबाब पर्यो होला नि।
पक्कै पनि। त्यसको उद्देश्य चाहिँ ब्याङ्कहरूले पुँजी बजारबाट लामो अवधिको स्रोत जुटाउन् र आफ्नो पुँजी आधार बलियो बनाउन् भन्ने थियो। यसका फाइदा बेफाइदा दुवै हुन सक्छन्।
अनि कृषि वा ऊर्जा जस्ता खास क्षेत्रका लागि पनि ऋणपत्र निकाल्न पाइन्छ?
पाइन्छ। यदि कुनै वाणिज्य ब्याङ्कसँग कृषि वा ऊर्जा क्षेत्रमा काम गरेको अनुभव छ भने उनीहरूले राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर कृषि ऋणपत्र, एग्रिकल्चरल बन्ड वा ऊर्जा ऋणपत्र, एनर्जी बन्ड जारी गर्न सक्छन्।
ए, राम्रो व्यवस्था रहेछ।
तर एउटा शर्त छ। त्यसरी उठाएको पैसा 3 वर्षभित्र त्यही कृषि वा ऊर्जा क्षेत्रमै लगानी गरिसक्नुपर्छ। अनि अर्को एउटा अलि जटिल खालको उपकरण पनि छ, स्थायी गैर सञ्चित अग्राधिकार share, perpetual non cumulative preference share.
PNCPS? यो के हो? अलि सरल भाषामा भनिदिनुहोस् न।
यो एक विशेष प्रकारको सेयर हो। यसमा केही सीमित संस्थागत लगानीकर्ताले मात्र लगानी गर्न पाउँछन्। यसको भुक्तानी अवधि तोकिएको हुँदैन, मतलब यो स्थायी हुन्छ। लाभांश दिने कि नदिने भन्ने कुरा ब्याङ्कको नाफा र निर्णयमा भर पर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि ब्याङ्कको पुँजीको अवस्था कमजोर भयो, खास गरी CET1 अनुपात भन्ने एउटा सूचक 5.15% भन्दा तल झर्यो भने यो सेयर स्वतः साधारण सेयरमा परिणत हुन्छ।
ए, मतलब ब्याङ्कलाई अप्ठ्यारो पर्दा यो आफै पुँजी बन्छ। एक किसिमको सुरक्षा कवच जस्तो हो।
हो, ठ्याक्कै। यो ब्याङ्कलाई बलियो बनाइराख्ने एउटा उपाय हो।
ल, अब सञ्चालन सम्बन्धी अरू केही व्यवस्थाहरू पनि छन् कि? जस्तो एउटा ब्याङ्कले अर्को ब्याङ्कमा ब्याज आउने खाता खोल्न नपाउने भन्ने सुनेको थिएँ।
अँ, त्यो नियम छ। इजाजत पत्र पाएको एउटा संस्थाले अर्को संस्थामा ब्याज कमाउने गरी खाता खोल्न पाउँदैन। यसले प्रणालीगत जोखिम कम गर्छ। तर ख र ग वर्गका संस्थाले कल डिपोजिट खाता खोल्न पाउने एउटा अपवाद चाहिँ छ।
अनि नियम उल्लङ्घन गर्यो भने के हुन्छ? जरिवाना कडा छ?
जरिवाना छ। यदि कुनै सीमा नाघेर काम गर्यो भने त्यो नाघेको रकममा राष्ट्र ब्याङ्कले तोकेको ब्याङ्क दर अनुसार दैनिक जरिवाना लाग्छ। अनि संस्थाको प्रमुख कार्यकारिणी अधिकृत CEOलाई पनि रु 1 लाखसम्म व्यक्तिगत जरिवाना हुन सक्छ।
ओहो, व्यक्तिगत जरिवाना पनि?
हो। अनि निक्षेपकर्ताको सुरक्षाको लागि पनि एउटा महत्त्वपूर्ण व्यवस्था छ।
के छ?
कुनै पनि व्यक्तिले ब्याङ्कमा राखेको बचत र मुद्दती खातामा रहेको रु 5 लाखसम्मको निक्षेप अनिवार्य रूपमा निक्षेप तथा कर्जा सुरक्षण कोषसँग सुरक्षण गराउनुपर्छ। यो निक्षेपकर्ताको लागि ठूलो ढुक्कको कुरा हो।
अँ, यो त धेरै राम्रो कुरा भयो। पहिला पहिला ब्याङ्कहरूले ग्राहक तान्न उपहार, चिट्ठा जस्ता कार्यक्रम गर्थे नि, त्यो अझै छ?
छैन। त्यस्ता प्रवर्धनात्मक कार्यक्रमहरूमा अहिले रोक लगाइएको छ। निक्षेप तान्न वा व्यवसाय बढाउन ग्राहकलाई उपहार, चिक्खा, पुरस्कार दिने जस्ता कार्यक्रम गर्न पाइँदैन। यसले अस्वस्थ प्रतिस्पर्धालाई रोक्छ।
अनि विदेशी लगानीकर्ताको लाभांशको बारेमा केही छ?
छ। यदि विदेशी लगानीकर्ताले नेपालमा कमाएको लाभांश यहीँ राख्न चाहन्छन् भने केही शर्त पूरा गरेर मुद्दती खातामा जम्मा गर्न सकिन्छ, तर त्यो पैसा फिर्ता लैजान, रिप्याट्रिएसन चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति अनिवार्य चाहिन्छ।
समग्रमा हेर्दा यी सबै नियमहरूले एकातिर वित्तीय स्थायित्व, जस्तो सीमा तोकेर, जगेडा कोष राख्न लगाएर, निक्षेप सुरक्षण गरेर कायम गर्न खोजेको देखिन्छ भने अर्कोतिर सञ्चालनमा केही लचकता, जस्तो ऋणपत्र जारी गर्न दिने, विशेष निक्षेप योजना ल्याउन सक्ने पनि दिएको जस्तो।